यसको उत्पादन, यसको बिक्री अत्यन्त ठुलो स्केलमा र अहिले औषधीय गुणको रूपमा चाहिँ उपयोग गर्दै चाहिँ 40वटा मुलुकले ओपन गरिसकेको अवस्था। र यो अवस्थामा इभन तपाईँको ठुला औद्योगिक राष्ट्रहरू, खास गरी अमेरिकाका चाहिँ 50वटामा 35वटा स्टेटले ओपन गरिसकेको, क्यानाडाले टोटल ओपन गरिसकेको र आज तपाईँको चाहिँ अमेरिकाको डेमोक्रेटिक उम्मेद्वारहरूका मुख्य प्रतिस्पर्धीहरूले नै फर्स्ट डे, राष्ट्रपति चुनेको फर्स्ट डे नै ओपन गर्छु भनेर तपाईँको चाहिँ भाषण लगाइरहेको अवस्था पनि देखा परेको। र नेपालमा उत्पादित गाँजा चाहिँ अहिलेसम्म विश्वको बजारमा नम्बर 1 मानिन्छ। त्यसैले हामी यो इकोनोमिक हिसाबले पनि अब ओपन गरिएन भने हामी पछाडि पर्छौँ र प्रत्येक नेपाली किसानलाई हामी चाहिँ राम्रो एउटा इकोनोमिक हिसाबले चाहिँ उनीहरू राम्रो हुन सक्ने एउटा सम्भावना देखिएको र हामी रोजगारी सिर्जना नभएको कारणले लाखौँ नेपाली युवाहरू विदेशमा काम गर्न गइरहेको, तपाईँको चाहिँ आकाशमा उडेर जाने, बाकसमा जम्मा भएर प्याक भएर आउने खालको स्थिति, एउटा दर्दनाक स्थिति चाहिँ हामीले बेहोरिरहेका छौँ। त्यसो भएको कारणले ती युवाहरूलाई अब विदेशमा होइन, नेपालमै यसको उत्पादन गरेर लाखौँ रुपियाँ यी कमाउन सकिन्छ भन्ने एउटा सम्भावनाहरू देख्यौँ। र हरेक रिसर्चले फेरि यो चिज चाहिँ तपाईँको चाहिँ कुनै नार्कोटिक ड्रग होइन कि यो चाहिँ एउटा औषधीय गुण छ र यो चाहिँ औषधि हो भन्ने कुरा चाहिँ अब WHOले समेत प्रुफ गरिसकेको अवस्थामा यसको उत्पादनले नेपालीहरू, खास गरी हामी नेपाली, गरिब नेपाली किसानहरू वास्तवमा धेरै धनी हुन सक्ने सम्भावना भएको हुनाले यो चाहिँ कानुन बनाएर र यो कानुन बनाएर यसलाई फेरि जथाभावी उत्पादन हामीले कानुनमा भनेका छैनौँ। यसलाई नियन्त्रित ढङ्गले राज्य नियन्त्रित गरेर र राज्यद्वारै नै तपाईँको चाहिँ किसानहरूलाई पनि त्यो उत्पादनको लागि उनीहरूलाई चाहिँ लाइसेन्स नै दिएर उत्पादन गर्न दिने र जथाभावी जति पायो त्यति पनि होइन। कसैको जमिन छ भने जमिन भएका किसानले आफ्नो जमिनको चाहिँ लाल पूर्जा दिएर राज्यले कति प्रतिशत जमिनमा, किनभने मकै चाहिँ धान उमारेर पनि त खानु पर्यो, त्यसो भएको कारणले एउटा निश्चित प्रतिशत उसको टोटल जमिनको कति प्रतिशत त्यो समेत तोकेर अनि त्यसमा उत्पादन गर्न दिने। अनि त्यसको अलावा जसको जमिन छैन, जमिन नहुनेले जमिन हुनेबाट भाडामा लिएर अथवा राज्यको कुनै जमिन उपयोग गरेर पनि तोकिएको क्षेत्रमा चाहिँ उसले उत्पादन गर्न दिने र जमिन हुनेले मात्रै गर्ने र अर्काको जमिन प्रयोग गरेर गर्न नपाइने, जसको जमिन छ उसैले उत्पादन गर्ने। अनि त्यस पछाडि त्यो उत्पादितलाई जमिन नहुनेको मैले भनिहालेँ र उत्पादित चिजलाई राज्यको चाहिँ एउटा चाहिँ बोर्ड गठन हुन्छ र त्यो कानुनमा त्यो व्यवस्था छ र बोर्ड गठन भएर नियन्त्रित रूपमा बोर्डले नै कलेक्सन गरेर अन्तर्राष्ट्रिय बजारमा पठाउने, यो एउटा चाहिँ त्यसको मुख्य उत्पादनसँग जोडिएको विषय हो। र अरू साइड उत्पादन फेरि अरू धेरै ठुलो व्यापक यसको चाहिँ क्षेत्र छ। तपाईँको चाहिँ यसको क्षेत्र खास गरी यसबाट चाहिँ यसको गेडाबाट उत्पादन हुने तेल, अहिले तपाईँको चाहिँ मलेसिया जस्तो कन्ट्रीहरू हामी पाम आयल बेचेर धनी भइरहेको छ। हाम्रो आफ्नो राष्ट्रिय उत्पादन के हो भन्ने कुरै छैन। त्यसैले यसको तेल चाहिँ हामी मेरिजना अथवा क्यानाबिस भन्छ अङ्ग्रेजीमा, क्यानाबिस आयल अथवा मेरिजना आयल हामीले विश्व बजारमा चाहिँ फैलाउन सक्छौँ। यो ओमेगा 9 सम्मको चाहिँ यसको देखिन्छ। अनि त्यस पछाडि यसको चाहिँ तपाईँको चाहिँ मह उत्पादन हुन्छ। त्यो महमा चाहिँ क्यान्सरको चाहिँ निको पार्न सक्ने तत्त्व चाहिँ सङ्कलन हुने एउटा सम्भावना यसको चाहिँ महबाट हुने कुरा चाहिँ रिसर्चबाट फेला परेको छ। यति मात्रै होइन, तपाईँको चाहिँ यसमा रहेको खास गरी THC भन्ने तत्त्व, यो तत्त्व चाहिँ तपाईँको चाहिँ निकाल्न सक्दाखेरि यो तत्त्व चाहिँ क्यान्सरको उपचार हो र विश्व अहिले चाहिँ क्यान्सरलाई चाहिँ यसको यो औषधीय गुण चाहिँ यो देखिएको कारणले नेपालमा उत्पादन हुने गाँजाबाट उत्पादित THC र त्यो THCबाट क्यान्सरको उपचार हुने कुरालाई चाहिँ अत्यन्त बढी सम्भावना भएको हुनाले नेपाली किसानले आज गरिब भएर जुन बसिरहेका छौँ, हामी गरिब भनिरहेका छौँ, गरिब होइन, हामीसँग यस्तो तत्त्व फल्छ जुन तत्त्व ऐतिहासिक रूपमा हाम्रै भूमिमा, हाम्रै जमिनमा, हाम्रै वातावरणमा छ र यसैबाट नेपाली किसान चाहिँ धनी हुने चाहिँ सम्भावना देखाएको कारणले चाहिँ यो कानुन चाहिँ बनाएर नियन्त्रित रूपमै भए पनि कमसेकम यसको उत्पादनमा चाहिँ लगाउँ भन्ने उद्देश्यले हामीले चाहिँ यो कानुन दर्ता गरेका।
अरू अब केही भएन, गाँजा खेती गरेर धनी बन्ने भन्ने त यो के आमाको दुध चुसेर भएन, बाउको घुँडो चुस्ने भन्ने जस्तो भएन।
अब म चाहिँ यो विषयमा चाहिँ के च्यालेन्ज गर्छु भने अरू कुन आमाको दुध चुसेर अथवा तपाईँले जुन शब्द प्रयोग गर्नुभयो होइन, धनी हुने उपाय बताऊ, नेपालीहरूलाई धनी हुने उपाय जसले बताए पनि हुन्छ, अरू कुनै उपायबाट धनी हुने उपाय बताए हुन्छ। नेपाली गरिब होइन, नेपालमा प्रकृतिले सबै थोक दिएको छ, त्यसको उपयोग गर्न नसकेर गरिब भएको न हो, कसैले छाप दिएको नोटको खोस्टा नभएको न हो। अरू प्रकृतिसँग हामी कहाँनिर गरिब छौँ? हामी सम्पत्तिसँग, हाम्रो जमिनसँग, हाम्रो प्रकृतिसँग, हाम्रो खोला नालासँग, हाम्रो हिमालसँग हामी केमा गरिब छौँ? सबैमा धनी छौँ नि। जम्मा जम्मी त्यसलाई नयाँ ढङ्गले त्यसलाई चाहिँ अलिकति होइन जनताको बिचमा नयाँ ढङ्गले उपयोग गर्न नजानेको मात्र नहो नि। त्यसैले यसलाई उपयोग गरौँ भन्ने कुरा हो र यो उपयोग हुँदाखेरि अरू कुनै पनि चिजबाट अरबमा गएर 44 डिग्रीमा गएर काम गरेर पनि हामी धनी भएनौँ।
हामीले हिजो कुनै बेला चामल निर्यात गर्थ्यौँ, अब चामल आयात गरिरहेको छौँ, निर्यात गर्दैनौँ। हामीसँग न पेट्रोल खानी छ पेट्रोल निर्यात गर्न, हामीसँग तपाईँको चाहिँ अरू कुनै चिजहरू निर्यात गर्ने चिजहरू केही पनि छैन, न त खानी सुन खानी पनि हामीसँग छैन। तर हामीसँग छ त हामीसँग जमिन छ र प्रकृतिले दिएको वरदान छ र यो प्रकृतिले दिएको चिजलाई चाहिँ उपयोग गर्ने हाम्रो मुख्य बाटो यही हुनुपर्दछ र यो प्रकृतिले दिएको चिजलाई नै हामीले उपयोग गरेर हामी धनी हुन सक्छौँ। यही उपाय हो। र यसमा अरू पनि मैले यो एउटा इस्यु हो, यो इस्युसँगै अरू इस्युहरू पनि पछाडि हामी धेरै इस्युहरू जोड्छौँ कि वास्तवमा नेपाली जनता हामी यो रूपमा बस्नुपर्ने कुरै होइन र नेपाल एउटा साँच्चै स्वर्गको टुक्रो हो र यो स्वर्गमा सबै थोक छ र यसलाई उपयोग गर्ने चाहिँ विधि हो र यो मध्येको एउटा आइटम हामी यो चाहिँ उपयोग गर्नेतर्फ जानुपर्छ भन्ने कुरा हो।
गाँजा खेतीलाई खुला गर्दाखेरि कति प्रतिशत आर्थिक विकासमा सहयोग पुग्छ भन्ने तपाईँको आकलन अब अध्ययन गर्नुभयो होला। अर्को चाहिँ रोजगारी, जस्तो विदेशमा गइराखेका छन् भन्नुभयो नि, नेपालमा कति प्रतिशत रोजगारी चाहिँ वृद्धि हुन्छ अथवा कतिले रोजगारी पाउँछन्?
अब यो चाहिँ के देख्छु भने यसको हिसाब क्यालकुलेटरमा थिच्दा वास्तवमा धेरै ठुलो एमाउन्ट आउँछ। हामी अहिले पनि विज्ञहरूसँग बसेर सबै क्यालकुलेटर हिसाब गरिरहँदाखेरि यो अरबौँ होइन खरबौँ रुपियाँको आम्दानी हुन्छ। तपाईँलाई एउटा सानो तथ्य म बताउँ, अमेरिकाको क्यालिफोर्निया भन्ने स्टेटले सबभन्दा पहिला सुरु गरे अमेरिकामा, उसले चाहिँ 14मा जस्तो लाग्छ, 14मा उसले सुरु गर्यो। आज क्यालिफोर्नियाको चाहिँ आम्दानीको हिस्सा यही खेतीबाट राज्यले रेभिन्यू चाहिँ $22 बिलियन कमाउँछ उसले, एउटै स्टेटले। अब त्यो $22 बिलियन भने त नेपालको अहिलेको राष्ट्रिय बजेटको धन्नै धन्नै डबलभन्दा नि बढी हो, डबलभन्दा बढी हो। भनेपछि हामी त्यो गर्न सक्छौँ र आज हामी 15 खरब बजेट चाहिँ राष्ट्रमा लगाएर 15 खरबमा पनि तपाईँ 9 खरबभन्दा बढी चाहिँ साधारण खर्च गरेर बसिरहेका छौँ। 15 होइन, 15को तेबर चौबर चाहिँ हामी चाहिँ तपाईँ मुलुकमा राष्ट्रिय बजेट बढाउन सक्छौँ। यसको करबाट चाहिँ हामी नयाँ नयाँ चिजमा चाहिँ कर बढाउँदै गइरहेका छौँ र जनतालाई करको भार थोपरिरहेका छौँ। जनतालाई करमा बढाएर मात्रै अनि राज्यमा आम्दानी हुन्छ भन्ने सोचै गलत चिन्तन हो नि। कमाउने बाटो देखाऊ अनि कर त त्यतिकै उठिहाल्छ नि, अनि कमाउने बाटो चाहिँ नदेखाउने अनि त्यसपछि अहिले चलिआएका चिजमा कर बढाइदिए पछाडि चाहिँ अनि राज्यमा चाहिँ पैसा थुप्रिन्छ भन्ने खालको चिन्तन जुन हामीले बोकिरहेका छौँ त्यही गलत हो। त्यो पनि यस्तो कमाउने बाटो दिउँ र यो कमाउने बाटो दिँदाखेरि जनताले वास्तवमा खुसी खुसी कर पनि दिन्छन् र यो उत्पादनबाट यदि हामीले यसलाई खुल्ला गर्न सक्यौँ भने 1-2 वर्षभित्र नेपालको बजेट अब 50-60 खरब पुर्याउनलाई कुनै गाह्रो छैन। हामीले अहिलेको बजेटबाट मल्टिप्लाई गर्नलाई कुनै गाह्रो छैन र मुलुकमा अहिले हामी खास गरी विद्युत एउटा चाहिँ हामीले बेच्न सक्ने एउटा सम्भावना भएको चिज हो र यहाँ अनेक लफडा छ विद्युतको उत्पादनमा, विद्युत उत्पादन गरेर बेच्ने कुरामा अनेक लफडा भइरहेको छ। तर अर्को एउटा सम्भावना हामीले विद्युत बेच्ने पनि कुरा हो र नेपालभित्र बिजुली उत्पादन गर्नको लागि यसकै उत्पादनबाट हामी केही वर्षभित्रै सबै बिजुली नेपाली आफैले उत्पादन गर्न सक्छौँ भन्ने ठाउँमा हामी पुग्न सक्छौँ। त्यसैले यो एउटा आइटम यस्तो चिज हो कि यो आइटम नेपालको राष्ट्रिय उत्पादन र यो उत्पादनबाट नेपालमा चाहिँ आम्दानी वृद्धि हुने र वास्तवमा वैदेशिक चाहिँ वास्तवमा जुन विदेशबाट आउने जुन हामीलाई चाहिँ आम्दानी विदेशी पैसा हामीले चाहिँ नेपालभित्र धेरैभन्दा धेरै हाम्रो नेपाली प्रडक्ट बेचेर चाहिँ आउन सक्ने सम्भावना देखाएको छ।
नेपालमा प्राय विधेयक अहिले पछिल्लो समय विवादमा पर्ने गरेको छ। अब गाँजा आफैमा फेरि धेरैलाई मन यो आफै विवादित विषय हो।
अब हो यसमा विवाद चाहिँ यस्तो, कुनै बेला हामीले यसलाई ड्रगको रूपमा प्रयोग गर्यौँ, नार्कोटिक ड्रग हो भन्यौँ।
तपाईँले यो विवाद आउने कुरामा कतिको सचेत हुनुहुन्छ?
ड्रगकै कुरा गर्दा तपाईँहरूको खानेकै कुरा गर्दा चिनी खाएर पनि मरेको छ मान्छे, चिनी ड्रग हो र, तर चिनी खाएर पनि मऱ्यो, चिनी सुगर रोग लाग्छ मर्छ मान्छे, सुगर रोग लागेर। रक्सी खायो भने त मरि नै हाल्छ, धेरै रक्सी खायो भने त कलेजो कुहिन्छ, मुटु फुट्छ, मर्छ। चुरोटमा बाहिर यत्रो कलेजो कुहिएको फोटोहरू छ तैपनि चुरोट तान्छ, किन तान्छ? त्यो चाहिँ किन लिगलाइज भयो त? तर यो खाएर कोही मान्छे मरेको छैन र यो नेपालीले खाना भनेर हामीले उत्पादनमा रोक लगाउन खोजेको होइन। नेपाललाई खानालाई त्यही कानुनमा व्यवस्था गरेको छ। तपाईँले कानुनको डिटेल पढ्नु होला कि डाक्टरको प्रेस्क्रिप्सन, उसको उपचारको हिसाबले डाक्टरको प्रेस्क्रिप्सनको आधारमा त नेपाली खाने हो, न नेपालीले किन खाने? उत्पादन गरेर विदेशमा बेच, यो उत्पादन गरेर विदेशमा बेच, पैसा नेपालमा भित्र, यति हो हामीले खोजेको। त्यसो भए उत्पादनलाई किसानलाई उत्पादन गर्नु दिउँ, उत्पादन किसानले धनी होस्, किसान कमाओस् र त्यो उत्पादन गरेको चिज नेपालीले जथाभावी प्रयोग नगरोस् भनेर हामीले डाक्टरको प्रेस्क्रिप्सनको आधारमा मात्रै, अझ त्यो कानुनमा अझ डिटेल हेर्नु होला कि त्यहाँ चाहिँ तपाईँको चाहिँ जस्तो विद्यालय भवन, बाल केन्द्रहरू तपाईँको चाहिँ होइन, यस्ता कतिपय चाहिँ सेन्सिटिभ चिजहरू छ, त्यस्तो भन्दा त 1 किलोमिटर पर मात्रै त्यसको चाहिँ त्यो पाइने कुरालाई हामीले त्यहाँ चाहिँ सुनिश्चित गरेका छौँ, किनभने त्यसलाई सर्वसुलभ हामीले गर्दैनौँ।
सत्तापक्षी विपक्षी सांसदहरूसँग केही कुरा गर्नुभयो होला विधेयक पारित गराउन के कस्तो प्रतिक्रिया पाउनु?
अब यसमा म तपाईँलाई एउटा जोड्न चाहन्छु, माननीय सांसद विरोध खतिवड़ाले धेरै अगाडिदेखि यो कुरा उठाउनु भएको छ र त्यस कारणले उहाँ लगायत हामी सबै भएर तपाईँको चाहिँ संसदमा एउटा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता पनि गरेका छौँ। त्यो जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव छलफल हुने क्रममै तपाईँले चाहिँ सत्तापक्ष के विपक्ष के सबै यसको समर्थनमा चाहिँ त्यहाँ उभिएर चाहिँ त्यसको पक्षमा बोलेको थाहा पाउनुहुनेछ। र यो चाहिँ तपाईँको चाहिँ त्यहाँ त्यो सार्वजनिक महत्त्वको प्रस्ताव उप छलफल भए पछाडि यो सबै क्रमैसँग अब यो कानुन पनि अगाडि बढ्छ। त्यसको कानुन चाहिँ पास गर्ने दिशातर्फ अगाडि जान्छ।
गैर सरकारी विधेयक त्यति धेरै पास भए पाइन्न, जम्मा 3वटा मात्रै छ क्यारे अहिलेसम्म। यो चाहिँ पास हुने आधार के देख्नुहुन्छ?
अब यो चाहिँ आम नेपाली किसानलाई वास्तवमा धनी बनाउने एउटा चाहिँ उपाय हो। किसानहरू अहिले जुन हाम्रो नेपालको चाहिँ आर्थिक स्तर अत्यन्त तल रहेको छ, हामीसँग प्रकृतिले दिएको यस्ता यस्ता चिजहरू हुँदा पनि हामीले यो कुरालाई सही ढङ्गले पहिचान गरेर उपयोग गर्न नसकेको कारणले यो चिज चाहिँ तपाईँको चाहिँ हामी आर्थिक रूपमा पछाडि परिरहेको छ। र नेपाली किसानलाई धनी बनाउने, नेपालको आधारभूत तहको किसानलाई, गरिबहरूलाई धनी बनाउने एउटा उपाय र विदेशमा गएर तपाईँको चाहिँ परिवारसँग छुट्टिएर परिवारसँग बिछोड भएर चाहिँ काम गरिरहेका प्रत्येक नेपालीहरू अब नेपालभित्र प्रवेश गरेर उनीहरूले चाहिँ नेपालमै आएर यो कामको यो खेती गर्ने चाहिँ वातावरण हामीले दिन सक्यौँ भने कोही मान्छे वास्तवमा बिछोडको स्थिति हुनु पर्दैन। नेपालमै बसेर आर्थिक उपार्जन गर्न सक्छ, रोजगारी हुन सक्छ र यसैको खेतीबाट पनि तपाईँको चाहिँ सबै नेपाली चाहिँ वास्तवमा उनीहरूको आर्थिक जीवनस्तर सुध्रिन सक्छ भन्ने कुराको चाहिँ हामीले त्यो सबै रिसर्चले हामीले त्यो चाहिँ सम्भावना देखेको कारणले नै हामी यो दिशातर्फ अगाडि बढ्यौँ।
कति जति फर्केलान् गाँजा खेती खुला भयो
अब कानुन चाहिँ पास भएपछि मलाई लाग्छ आज नेपालीहरू जुन सङ्ख्यामा विदेशमा छौँ त्यसको मोर देन त्यो मेजोरिटी हिस्सा 70-80% मान्छे चाहिँ नेपालमा आएर बाँझो पल्टेका आफ्नो जमिनहरू जोतखन गरेर यही खेती गर्न थाल्नेछन् र यसबाट उत्पादन भएको चिजबाट सबै नेपालीहरू चाहिँ वास्तवमा उसले आर्थिक उपार्जन गर्न थाल्नेछन्।